नमस्ते, welcome and welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग साथीहरू। अनि यसो साथीहरू, आज चाहिँ मैले भ्लग गरेको। अनि यसो कोठासोठा मिलाएँ अनि यत्तिकै बसिरहेको। कोठासोठा मिलाएँ, दराजको लुगा पनि टाकटुक्क मिलाएर बल्ल भिडियो गरेको। अनि दराजको भिडियो लुगा मिलाउँदा त ठ्याक्क बाबु 12 बजी ल्यायो क्या अरे, 12 बजीबाट मिलाउनु थालेको। त्यसपछिबाट त कति बज्यो अहिले, 3:30 भइसक्यो। 1 2 3 कोठासोठा सबै सफा गर्दा मैले चाहिँ के के गरेँ सबै देखाइदिन्छु तपाईँहरूलाई, पख्नु है त। यो चाहिँ मेरो यहाँ चाहिँ कुर्ता छ, यतिबाट मुनि चाहिँ मेरो कुर्तै कुर्ता छ क्या। अनि यहाँ चाहिँ मेरो जाडोको लुगा यहाँ त ठ्यासमिस छ, यो चाहिँ छोटो भइसकेको लुगाहरू। अनि यहाँ चाहिँ मेरो जाडोको लुगा छ। अनि यहाँ चाहिँ खाली छ। यहाँ चाहिँ किन खाली भयो भन्दा यहाँको लुगा हेर्ने म धुन बाँकी कति छ सबै देखाउँछु तपाईँहरूलाई, अनि थाहा हुन्छ। अनि तपाईँहरूलाई थाहा हुन्छ। त्यसपछि बल्ल चाबी लाउनु पर्यो नि त साथीहरू। अनि यहाँको लुगा धुन हेर्नु साथीहरू, यो भरि त्यहाँ दुईचोटि यहाँतिर सुकाएको छ त्यहाँ। अनि यताको राखेको, यताको खाटको राख्ने कुरा चाहिँ अहिले मैले यता राखिदिएको। चाहिँ यस्तो छ, यस्तो छ साथीहरू। मैले चाहिँ कोठाहरू मिलाइ पनि सकेँ। म चाहिँ अब जाडो भयो, म चाहिँ लुगा लाउनु लगाएको, लुगा लाउनु पर्यो साथीहरू, जाडो छ। म पर्खेको तिम्रै आशैले, माछा पुछ्रे छाला मलाई फुलको रसैले, म पर्खेको तिम्रै आशै, आहा, म पर्खेको तिम्रै आशैले। सो साथीहरू, मैले चाहिँ लुगा लगाइसकेँ। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ लुगा लगाइसकेँ। अब चाहिँ म के खाजा खानु भोक लाग्यो। सो साथीहरू, ल मेरो चाहिँ यस्तो छ रुमको हालत। यता चाहिँ बाबुलाई राति चिसो आउँछ भनेर लगाएको, त्यो पनि राति त्यस्तो केयर गर्दा पनि बाबु बिरामी भइसक्यो। औषधि लिएर आएको अघि भर्खर औषधि लिएर आएको। अब एकछिनपछि भेट्छु हस्। सो साथीहरू, हाम्रो चाहिँ बत्ती गएको छ, हामी चाहिँ यसरी बसिरहेको छौँ मोबाइलको टर्च बालेर। ऊ चाहिँ बिरामी हो, उसलाई चाहिँ धेरै गाह्रो भइरहेको छ आजको दिनमा। तर उसले चाहिँ एक कचौरा भात खाइसकेको छ। अनि म चाहिँ यहाँ छु, म चाहिँ भात नखाइकन बसेको, ऊ सुतेपछि खान्छु भनेको, तर ऊ सुत्दै सुत्दैन। आज त अब सुत ल, ओके
म निन्द्रा नै आउँदैन।
त अब ऊ सुत्छ साथीहरू। सो सबैजना यतिन्जेलसम्म भ्लग हेरेर बसिदिनुमा।
त्यो म किनकि तपाईँ कस्तो भात खानुहुन्छ भनेर हेर्नु।
अब भोलि बिहान गर्नेछु भ्लग। ए त नि क्या खाती आउँदै रहेछस् यार, हो नि साथीहरू। अनि नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज चाहिँ मैले भ्लग गरेकै थिइनँ क्या, बिहान यसो नबोलिकन यसो देखाएँ। अनि अहिले चाहिँ मैले भ्लग गरेको थिएन, किनकि आज मैले चाहिँ किन भ्लग नगरेको भने मलाई लास्ट टेन्सन भएर चाहिँ बाबु बिरामी भइरहेछ नि त, एकतिर स्वर निक्लेको छैन क्या बाबु घाँटी टन्सिल भएर। अनि सो साथीहरू, स्वर निक्लेको छैन भन्दा नि निक्लिन्छ निक्लिन्छ, तर उसलाई बोल्नै गाह्रो भइरहेको क्या। अनि हस्पिटल लगेर पनि ल्यायौँ, मेडिकल लगेर पनि ल्याएँ। अनि मेडिकल त हिजो पनि लगेर ल्याएको, तर हिजोको औषधि निकै भएन र अनि आज पनि लगेर ल्याएको, औषधि थपेर पठाएको छ साथीहरू। अनि उसलाई चाहिँ खोकी लागिरहेको छ, ऊ चाहिँ यस्तो गरेर सुतिरहेको, उसलाई चाहिँ यता सुताइरहेको छु। अनि मैले चाहिँ दिउँसो गएँ, बाबु पुऱ्याएँ, आएँ, अनि खानासाना खाएँ। अनि फेरि एकछिन बसेँ, अनि बाबु लिन गएँ, अनि आएँ, एकछिन पोते उने, अनि एकछिन अनि एक पोते उनेपछि के भयो पोते उनेपछि एकछिन बाबुलाई मेडिकल लगेँ। अनि आएँ, लुगासुगा धोएँ। लुगासुगा धुँदा चाहिँ यतिखेर भयो। अनि खाजा अघि भर्खर खाएँ, बाबुलाई पनि खुवाएँ। अनि अब चाहिँ म नसुतिकन बाबुभित्र आउँदैन क्या, त्यसैको लागि म चाहिँ भित्र बसेको। अब एकछिनमा भेट्छु है साथीहरू। म चाहिँ साथीहरू, हामी चाहिँ बच्चालाई औषधि लिन आएको।
बाबुलाई चाहिँ धेरै गाह्रो भयो नि त, अनि बाफ लाउने औषधि लिन आएको। म चाहिँ अहिले यता तल छु, एकैछिनमा भेट्छु हजुरहरूसँग। साथीहरू, मैले चाहिँ बच्चा औषधि पनि लिएर आइसकेको थिएँ, भिडियो गरेको, तर त्यहाँ त्यस्तो गाडीहरू हिँडिरहेको थियो। अनि यसो अब चाहिँ बाबुलाई औषधि पनि लिएर आइसकेँ। अनि अब चाहिँ के गर्नु पऱ्यो भनेदेखि बाबुलाई औषधि लिएर आइसकेँ। बाबुलाई औषधि लगाइदिउँ भनेको फेरि अलिक गाह्रो नभएसम्म नलाइदिउँ भनेको, गाह्रो त गाह्रै छ, बोल्न सकेको चाहिँ छैन। अनि त्यही पनि अलिक गाह्रो नभएसम्म नलाइदिउँ भनेर बरु बेलुका गाह्रो भयो भने लगाइदिउँ ल भरे बेलुका भनेर राखेको। अनि सो बाबुले चाहिँ यो खान्छ कि यो खान्छ कि भनेर दुईवटा बिस्कुट खाएन, यो दुईवटा बिस्कुट पनि अब भोलितिर खान्छ होला, राखिदिनु पर्ला। अनि बाबु चाहिँ उता भैँसुरमा गएको अरे, उसको फोन नि त, अनि त्यही भएर सो यस्तै छ साथीहरू। अब के गर्नु, टेन्सन छ साथीहरू, बच्चा बिरामी भएर के गर्नु होला आफ्नो जीवनमा। ल साथीहरू, अनि अङ्कलले चाहिँ सामान ल्याइदिनु पठाइदिनु भएको थियो विदेशबाट। अनि हामी चाहिँ सामान लिएर नै आइसकेको थियौँ। अनि हेर्न सक्नुहुन्छ सबैजनाले। अनि अहिले चाहिँ हामीले ओपनिङ गर्दैछौँ। अनि ओपनिङ गरेर हेरेको जुत्ता रहेछ अनि चक्लेट रहेछ। Thank you so much uncle, यति धेरै सामान पठाइदिनु भएकोमा। अनि बाबुको लागि जुत्ता रहेछ, हाम्रो लागि चक्लेट रहेछ। बाबुकै लागि हो हुन त चक्लेट, तर बाबु सन्चो छैन र। अनि हामीले अब हामी खाने। साथीहरू, दुबईको जुत्ता हेर्न सक्नुहुन्छ।
बौलानी।
छोरो कस्तो बाउलानी भनेको हौ छोरोको लागि। तर यार मेरो छोराले यस्तो जुत्ता लाउनु पाएको फर्स्ट टाइम हो यार, अलिक महँगै छ। चक्लेट हो, देख्न सक्नुहुन्छ। आधा उधी चाहिँ बाँडिसक्यौँ साथीहरू। नभन्दा नभन्दा इयरबड्स पनि आइसकेछ, हेर्नुहोस् साथीहरू। तर ढुकझुक ढुकझुक बज्दो रहेछ क्या गीत चाहिँ। साथीहरू, अनि मैले चाहिँ भनिरहेको थिएँ विदेशबाट सामान आएको छ, के भन्दाखेरि बाबुको जुत्ता। अनि जुत्ता चाहिँ यस्तो रहेको छ।